चाहिँ मामु छोरा निक्लेको थियो नि त बाहिर हामी साथी हो, त्यही भएर ऊ खाजा खाने अरे के। सन्डे छुट्टी हो, त्यही भएर ठुलो चाहिँ गएको छ फुटसल खेल्नलाई। अनि ठुलो चाहिँ उमेर पुग्यो अनि निस्किन मान्दैन। तर अमिलो क्या थुक्पा चाहिँ मिठो छ। कान्तिपुर फ्यामिली फास्टफुडमा आएर हामी चाहिँ खाजा खाइरहेछौँ। अनि हामी एकान्त कुना गएको थियो क्या आज। एकान्त कुनामा काम थियो, काम सकाएर आएर हामी सातो बाटोमा खाजा खाँदैछौँ, भेजी थुक्पा। अब हामी खाजा खाएर निस्कन्छौँ ल साथी हो। स्यान्डविच खाने अरे उहिले हामी त के होला नि स्यान्डविच भनेको हुन्थ्यो, अहिले केटाकेटीले अर्डर गर्छ। बजारमा जा थुक्पा खा, यति झोल मात्रै हुन्थ्यो, केही हुन्थेन, मिठो हुन्थ्यो। अनि मलाई थुक्पा हत्तापत्ता पाउँदैन, त्यही भएर मैले थुक्पा खाएको। तर यो सातो बाटोको यो होटलमा चाहिँ मिठो पाउँछ क्या। मलाई स्यान्डविच मिठो लाग्यो। आइस टी पनि मिठो छ क्या, पिस फ्लेभरमा वाउ छ। फेरि खाने अरे के हेर्नु न साथी। अनि म त फेरि खाने भनेपछि त अब एकछिन बस्नु पऱ्यो नि त, त्यही भएर स्यान्डविचको पर्खाइमा छौँ। लास्ट टेस्टी तर। ल नेक्स्ट फेरि स्यान्डविच आएको छ उतै पर। फ्रेन्च फ्राई कस्तो छ? नै
यहाँको
ओपासको त ठिकै छ है, ओपासको पनि जस्तै हामीले खाएको थियो नि बर्गर हाउसको चाहिँ नमिठो है।
मासुको है।
चिजबाट खाएको के साथी। त्यो भएर पनि मिठो भएको होला। वाउ, खै खै मिठो छ है। होइन अलि खाने यो राख्नु त, स्यान्डविच थाप्नु। कति चाहिँ यो चाहिँ मन परेको हो।
भयो।
म चाहिँ लु। पिज्जा नेसनमा यति मिठो पिज्जा खाएको थिएँ, अनि आज यो स्यान्डविच साँच्चै मिठो भयो, त्यस्तै आनन्द मिल्ने खालको टेस्टी मिठो स्यान्डविच बिग फ्यान भयो। पिज्जा नेसनमा पनि पिज्जा एकदम मिठो क्या, त्यहाँ जस्तो मिठो पिज्जा मैले खाएको छैन, तर महँगो छ छन चाहिँ। यो त ठिकै हो, तर लास्टै मिठो के। आम्मामा, कम्ती मजाले खाएन हेर्नु न। ठुलो चाहिँ मसँग हिँड्नै मान्दैन, अब उमेर पुग्यो नि त।
सानो चाहिँ मसँग हिँड्नु पाउँछ र खानु पाउँछ। ठुलोलाई अब लगिदिउँ भने फुटसल खेल्न गएको छ, बेलुकै मात्रै आउँछ, बिग्रिहाल्छ यता। कति मिठो गरी खाएको कि क्याबेज, टमाटर सबै, ओनियन। ल, नेक्स्ट टाइम थपेर पनि सक्यो। अगायो मिठो पिज्जा मिठो कि यो मिठो? पिज्जा नमिठो होइन होला। उसलाई के चाहिने अरे, के चाहिने? एफए साइज हामी लिनलाई सिभिल होम आएको थियौँ। घर कति राम्रो। अलि चाँडो हिँड न छोरा, पानी लाउन लाग्यो घरमा, बिजोक छ। अब हामी एकैचोटि घर भेटेर the end गर्नु पर्ला साथी हो। ओके, यसरी कुद्छ। भ्लग एन्ड गरौँ भने गाइज हो, बत्ती गएर बिजोक बिजोक छ, बिजोक बिजोक छ। सुँगुरको मासु मेरो भाउजू लिएर आउनु भएको थियो। सुँगुरको मासु पकाउनु पर्ने, ढिलो भइसक्यो।
आलु उसिनेको छ।
खाऊ।
खानुपर्छ।
आलु तपाईँको फेभरेट है साथी हो। आज त बत्ती गएर बिहाल बिहाल छ होइन। अब के गर्ने, कसरी भातिन बनाएर खाने? अनि झापामा यो अवस्था हो भने त के होला हालत होइन? यहाँ त शीतल छ, आनन्द छ, गर्मी पनि छैन, जाडो पनि छैन, ठिक्कको छ। छोराको यात्रा आजको दिउँसो यस्तै यस्तै भयो साथी हो। आमा छोराको यात्रा चाहिँ आज दिउँसो यस्तै यस्तै भयो साथी हो। अनि इन्ड गर्नलाई चाहिँ यस्तो गाह्रो हो। अनि यति भन्दै अब चाहिँ साथी हो, मेरो भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। प्लिज मेरो भिडियो चाहिँ हजुरहरू कहाँ स्क्रोल गर्दै गर्दै आइपुग्ने छ अवश्य पनि। अनि त्यो भिडियोलाई चाहिँ हजुरहरूले स्क्रोल नगरिकन लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। म यस्तो सानो युट्युबरहरूलाई हजुरहरूको धेरै खाँचो छ, प्लिज हजुरहरूले मलाई हेल्प गरिदिनु पर्यो भन्दै आजलाई बाई।